नमस्कार सबैजनालाई। I welcome you all to Aakol family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE ML अगरवालको chapter 8, that is matrices है। अनि जो यो च्याप्टर म्याट्रिसेस छ, यो च्याप्टर तपाईँको तिनवटा एक्सर्साइजमा बाँटेको छ, that is exercise 8.1, exercise 8.2 अनि exercise 8.3। So this entire chapter of matrices I'll be covering into कतिवटा पार्टमा, तिनवटा पार्टमा। सो आज पार्ट हुन्छ तपाईँको पार्ट 1, अनि जसमा मैले कम्प्लिट गर्छु तपाईँको एक्सर्साइज 8.1। त्यसरी पार्ट 2 भिडियोमा I complete the exercise 8.2, अनि पार्ट 3 मा 8.3, अनि त्यसरी नै we will complete the entire matrices chapter of ML Agarwal है। अनि यसको अगाडि थुप्रै अरू तपाईँको कमर्सियल म्याथमेटिक्सको तपाईँको सेल्स एन्ड डिभिडेन्ड्स, GST, त्यसको linear inequation, quadratic equation, so यो सबै चिजहरू मैले अलरेडी कम्प्लिट गरिदिइसकेको छु। So if you want to watch, you can definitely watch all those videos. It's in the Aakol YouTube च्यानलमा प्लेलिस्ट सेक्सनमा गएर तपाईँले म्याथमेटिक्समा हेर्नु भने तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि साथै तपाईँको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको पनि मिनहरू, मिडियनहरू पनि तपाईँले त्यो भिडियोजमा पाउन सक्नुहुनेछ। ठिक छ। Now without further delay we'll start the chapter matrices. Now what is matrix है, पहिला अलिकति इन्ट्रोडक्टरी लेक्चर बुझौँ। Matrix, what is a matrix? Matrix भनेको के हो? So matrix is an arrangement of numbers. What is it? It is an arrangement. It is an arrangement of numbers in rows and columns. ठिक छ। So whenever we arrange numbers in rows and columns, अनि त्यसलाई के भित्र हाल्छ हामीले? स्क्वेयर ब्राकेट भित्र हाल्छ। केमा? स्क्वेयर ब्राकेट भित्र हाल्छ, स्क्वेयर ब्राकेट भित्र। त्यसलाई चाहिँ हामी के भन्छ? म्याट्रिक्स भन्छ। ठिकै छ। सो फर इक्जाम्पल जस्तै मैले लेखेँ 1 2 3 4। सो यो के एउटा म्याट्रिक्स हो जसमा हामीले के गर्यो तपाईँलाई यो एलिमेन्ट्स या फिर यो नम्बर्सलाई कसरी अरेन्ज गर्यो, that is rose. So हराइजेन्टललाई के भन्छ हामी? रोज, अनि भर्टिकल्सलाई हामी के भन्छ? कलम्स। सो त्यसरी नै म्याट्रिक्स भनेको arrangement of numbers in horizontal rows. So what is this? Horizontal rows and vertical columns. So कस्तो? Vertical columns is called matrix. अनि के भित्र हाल्छ हामीले? स्क्वायर ब्राकेट भित्रमा हाल्छ। अनि अर्को कुरा बुझ्नु पर्यो तपाईँले अर्डर अफ the matrix है। के बुझ्नु पर्यो? Order of the matrix, order of the matrix है। So order of the matrix भनेको के पनि होइन, जब पनि म्याट्रिक्सलाई हामीले के भयो तपाईँको कतिवटा रोज छ र कतिवटा कलम छ त्यसलाई हामीले लेख्यो भने त्यसलाई के भन्छ हामी? अर्डर अफ म्याट्रिक्स भन्छ। फर इक्जाम्पल यो एउटा म्याट्रिक्स अरे 1 2 3 4, यो एउटा म्याट्रिक्स अरे। अब यसमा कतिवटा रोज छ तपाईँको? एउटा, दुईटा। सो कतिवटा रोज छ? यो दुईटा रोज भयो। अनि कतिवटा कलम छ तपाईँको? एउटा, दुईटा। कतिवटा कलम छ तपाईँको? दुईटा। So whenever we multiply rows by column, so rows र कलम जब मल्टिप्लाई गर्छ र त्यसलाई त्यो फर्मेटमा लेख्छ हामीले के भन्छ यसलाई? Order of the matrix. अनि यो हमेसा याद गर्नु पर्यो कि तपाईँले हमेसा रो चाहिँ कता लेख्छ तपाईँको? अगाडि लेख्छ, अनि कलम चाहिँ हमेसा तपाईँको पछाडि लेख्छ। सो म्याट्रिक्सलाई जब हामीले रोज एन्ड कलम्सको टर्म्समा लेख्छ त्यसलाई हामी के भन्छ? Order of the matrix. So म्याट्रिक्समा के लेख्छ तपाईँको? हमेसा अर्डर म्याट्रिक्स, रो जहिले पनि अगाडि हुन्छ अनि कलम कहिले पनि पछाडि हुन्छ। अनि यसलाई को के एउटा बुकमा के लेखेको हुन्छ तपाईँको? अब जस्तै अर्डर अफ the matrix एउटा तपाईँको म्याट्रिक्स अरे, यो म्याट्रिक्स तपाईँको 2 बाई 2 म्याट्रिक्स अरे। सो यसलाई के लेख्छ तपाईँको? रोज यहाँ लेख्छ तपाईँको कलम। कोही कोही बेला यसलाई रिप्रेजेन्ट गर्नुको लागि यसलाई रोलाई आईले पनि रिप्रेजेन्ट गर्छ अनि कलमलाई केले पनि रिप्रेजेन्ट गर्छ? जेडले पनि रिप्रेजेन्ट गर्छ। सो don't get confuse. के गर्छ तपाईँको? रोलाई केले रिप्रेजेन्ट गर्छ? आईले रिप्रेजेन्ट गर्छ कोही बेला, अनि कलमलाई केले? जेले रिप्रेजेन्ट गर्नु सक्छ। So this is order of matrix. So what is order of matrix? That is multiplication of rows and column. So order of matrix के पनि एउटा multiplication of rows and column is called order of matrix. अनि हमेसा के चाहिँ अगाडि हुनु पर्यो तपाईँको? रो अगाडि हुनु पर्यो अनि कलम कहाँ हुनु पर्यो तपाईँको? पछाडि हुनु पर्यो। So this is your order of matrix. ठिकै छ। अब त्यसको बादमा तपाईँले अलिकति बुझ्नु पर्यो, that is तपाईँको थुप्रै प्रकारको काइन्ड्स अफ म्याट्रिक्स हुन्छ। सो थुप्रै प्रकारको काइन्ड्स अफ म्याट्रिक्स हुन्छ। सो त्यसलाई हामीले के बुझौँ, अहिले क्वेसन छ एउटा तपाईँको, यो क्वेसन छ, सो आइडेन्टिफाई the matrix भन्ने, so classify the following matrix. यो क्वेसन गर्दा गर्दा म एक्सप्लेन गर्छु कि what are different kinds of matrices है। अब जो जो 10 मा नेसेसरी छ, किन 11 मा म्याट्रिक्समा अझै डिटेलमा पढ्नु पऱ्यो, 12 मा पनि म्याट्रिक्स डिटेलमा पढ्नु पऱ्यो। त अहिले करेन्टको लागि तपाईँले के बुझ्नु पऱ्यो, अहिले बुझिराख्नुहोस् कि order of matrix multiple rows and columns. अनि अर्डर अफ म्याट्रिक्सले नै बुझाउँछ कि कस्तो प्रकारको म्याट्रिक्स, स्क्वेयर म्याट्रिक्स भने के हो, रो म्याट्रिक्स, कलम म्याट्रिक्स है, तपाईँको नल म्याट्रिक्स। सो यो के हो, सो इभेन्चुअली यो क्वेसन नम्बर 1 गर्दा मैले एक्सप्लेन। अब अर्को चिजहरू के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ so matrix can be added. So दुईटा म्याट्रिक्स छ अरे, यो एउटा म्याट्रिक्स छ अरे, यो एउटा म्याट्रिक्स छ अरे। यो म्याट्रिक्स कब एड गर्नु सक्छ या फिर कब सब्ट्र्याक्ट गर्नु सक्छ? Matrix can be added or subtracted. So matrix can be added or subtracted. कब मात्रै एड सबट्र्याक्ट गर्नु? जब चाहिँ order of matrix is same. When the order of matrix is same, so that is matrix can be added or subtracted when the order of the matrix are same or the matrices are के हुन्छ तपाईँको सेम। जब दुईटा म्याट्रिक्स छ उसको अर्डर सेम छ भने मात्रै के हुन सक्छ, एड हुन सक्छ या फिर सबट्र्याक्ट हुन सक्छ। फर इक्जाम्पल एउटा म्याट्रिक्स छ अरे तपाईँको that is your 1 2 3 4, अनि एउटा म्याट्रिक्स छ अरे तपाईँको 1 2 3 4 5 6, त्यसको बादमा यो छ अरे। नो यसको के छ तपाईँको अर्डर अफ म्याट्रिक्स सेम छैन। यसको अर्डर अफ म्याट्रिक्स कति भयो तपाईँको 2 इन्टु 2, किन कतिवटा रोज छ दुईटा रोज अनि कतिवटा कलम दुईटा कलम छ, सो 2 इन्टु 2। अब यसको म्याट्रिक्सको अर्डर के छ तपाईँको कतिवटा रो छ तपाईँको दुईटा रो छ, कतिवटा कलम छ एउटा दुईटा तिनटा, सो कति भयो तपाईँको कलम तिनटा। Now this cannot be added or subtracted because number of rows and number of columns are not same, that is order of matrix is not same. यहाँबाट कति छ तपाईँको 2 by 2 या कति 2 by 3 छ। So that's why it cannot be added or it cannot be subtracted. So matrix यसलाई एड र सबट्र्याक्ट गर्नुको लागि के हुनु पर्यो तपाईँको म्याट्रिक्सको अर्डर सेम हुनु पर्यो। फर इक्जाम्पल यो 2 by 2 छ भने यो पनि के हुनु पर्यो तपाईँको 2 by 2 नै हुनु पर्यो। Only then matrix can be added or subtracted. ठिकै छ। अब अर्को कुरा बुझ्नु पर्यो तपाईँले, that is matrix के matrix can be multiplied. Multiplication रुलमा अझै म डिटेल भन्छु। Matrix can be multiplied जब चाहिँ के हुन्छ column of first matrix लेखेर राख्नुहोस्, that is matrix can be multiplied when column of first matrix is equal to row of तपाईँको के हुन्छ सेकेन्ड म्याट्रिक्स। ठिक छ। I repeat, matrix जुन चाहिँ दुईटा म्याट्रिक्स छ अरे, सपोज यो 1 2 3 4 छ अरे, अर्को म्याट्रिक्स छ अरे तपाईँको के छ अरे that is 1 2 5 6 अरे। अब यो के हुन्छ तपाईँको मल्टिप्लिकेसन हुन सक्छ कब मात्रै, कन्डिसन के हो that is column of first matrix. So यसको म्याट्रिक्सको कलम कतिवटा छ एउटा दुईटा, अनि यसको म्याट्रिक्सको रो कतिवटा छ एउटा दुईटा, भनेपछि के हुन्छ यो मल्टिप्लिकेसन हुन सक्छ। किनभने कलम अफ फर्स्ट म्याट्रिक्स, यसको कलम के हो तपाईँको एउटा दुईटा, सो कतिवटा कलम छ तपाईँको यसमा दुईटा कलम छ, अनि यता कतिवटा रो छ दुईटा रो, भनेपछि it can be matrix, it can be multiplied because यसको कलम र यसको रो, फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो सेम छ भने मात्रै के हुन सक्छ matrix can be multiplied. So this are some basics है। अर्को इम्पोर्टेन्ट एउटा लास्ट छ that is matrix can be added. So कब मात्रै एड हुन सक्छ जब चाहिँ अर्डर अफ म्याट्रिक्स के हुन्छ सेम हुन्छ। Matrix can be added or subtracted when the order of matrix is same. अनि matrix can be multiplied when the column of first matrix is equal to column row of second matrix. यो भन्दै अनि एउटा लास्ट कन्सेप्ट भन्छु that is identity matrix भन्छ एउटा आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्सलाई के पनि भन्छ यसलाई सरी युनिट म्याट्रिक्स पनि भन्छ। के भन्छ यसलाई युनिट म्याट्रिक्स पनि भन्छ। अब यो आइडेन्टिटी म्याट्रिक्स या फिर युनिट म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि when the diagonal elements of a matrix is 1. So जब चाहिँ डायगोनल एलिमेन्ट, सो कुनै पनि म्याट्रिक्सको डायगोनल एलिमेन्ट चाहिँ कति हुन्छ 1 हुन्छ, अनि बाँकी सबै एलिमेन्ट चाहिँ के हुन्छ 0 हुन्छ। एल्स सबै एलिमेन्ट्स अल एलिमेन्ट्स चाहिँ के हुन्छ 0 हुन्छ। यसलाई चाहिँ के भन्छ हामी that is unit matrix भन्छ। के भन्छ यसलाई युनिट म्याट्रिक्स। फर इक्जाम्पल के हो तपाईँको एउटा इक्जाम्पल 1 1 1 छ अरे, सो यहाँ अर्को अरू एलिमेन्ट्स 1 2, बाँकी सबै एलिमेन्ट्स के छ तपाईँको 0 छ। सो यो एलिमेन्ट पनि 0 0 0 0 0 0, तर डायगोनल एलिमेन्ट मध्ये, सो डायगोनल एलिमेन्ट्स मध्ये के छ तपाईँको 1 छ भने चाहिँ यसलाई के भन्छ हामी आइडेन्टिटी म्याट्रिक्स, नभए यसलाई हामी के भन्छ युनिट म्याट्रिक्स। सो यो अलिकति बेसिक्स भयो। अब क्वेसन सल्भ गर्दै जाँदा will identify कि के के हो म्याट्रिक्स रिलेटेड अरू टर्म्स एन्ड टर्मिनोलोजिजहरू है। So now classify the following matrix. यो म्याट्रिक्स के हो न फर्स्ट म्याट्रिक्स that is यो के हो तपाईँको 2 by 2 matrix. के हो 2 by 2 matrix. अनि 2 by 2 म्याट्रिक्सलाई हामी के भन्छ we call it a तपाईँ के भन्छ स्क्वेयर म्याट्रिक्स। सो के भन्छ यसलाई स्क्वेयर म्याट्रिक्स भन्छ। सो नम्बर 1 को आन्सर के लेख्नु पर्यो तपाईँले आन्सरको फर्मेटमा के लेख्नु पर्यो that is it is a के म्याट्रिक्स तपाईँको square matrix of order 2 by 2। So यसको आन्सर के भयो तपाईँको What is it? Classify the following matrix. So कस्तो म्याट्रिक्स हो यो matrix? That is it is square matrix. के हो यो? It is a square matrix of order 2 by 2. So के हो यो तपाईँको 2 by 2. So job numbers and numbers of rows र जब नम्बर अफ कलम सेम हुन्छ तब त्यसलाई हामी के भन्छ? Square matrix. So what is a square matrix? Square matrix is a matrix where number of rows is equal to number of columns. For example यस्तो म्याट्रिक्स कोही छ अरे, that is 3 by 3, या फिर तपाईँको कोही म्याट्रिक्स 4 by 4. So यता के हुन्छ तपाईँको नम्बर अफ कलम्स र नम्बर अफ रोज सेम छ भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छ? स्क्वायर म्याट्रिक्स भन्छ। ठिकै छ। भनेपछि यो के हो तपाईँको number of rows is equal to number of column, so it is a square matrix of order 2 and 2. अब यदि 3 by 3 matrix छ भने के हुन्छ? It is a square matrix of order 3 by 3. So what is it? It is a square matrix of order 4 by 4. So कुनै पनि म्याट्रिक्स तपाईँको सेम रोज र सेम कलम त्यसलाई के भन्छ हामी? स्क्वायर म्याट्रिक्स। ठिकै छ। अब नम्बर 2, सो यो के हो? That is so what is the number of rows? So number of rows के छ यहाँनिर तपाईँको एउटा छ, अनि what is number of columns? एउटा, दुईटा, तिनटा। भनेपछि यसलाई के लेख्न सक्छु? 1 into 3। ठिकै छ। अब यता कति नम्बर अफ रोज छ तपाईँको? एउटा मात्रै रो छ, अनि कतिवटा कलम छ तपाईँको? यो एउटा, यो दुईटा, यो तिनटा। भनेपछि के लेख्नु छ? 1 into 3। So order के हो यसको? 1 into 3। किन हमेसा हामीले के अगाडि लेख्छ? रो अगाडि लेख्छ। भनेपछि यस्तो म्याट्रिक्स जसमा एउटा मात्रै रो छ भने त्यसलाई के भन्छ हामी? रो म्याट्रिक्स भन्छ, row matrix. So what kind of matrix is this? यो कस्तो म्याट्रिक्स हो? यो एउटा रो म्याट्रिक्स हो। किन रो म्याट्रिक्स? किनभने कतिवटा मात्रै रो छ? एउटा मात्रै रो छ। कुनै पनि म्याट्रिक्समा कतिवटा रो? एउटा मात्रै रो छ भने त्यसलाई के भन्छ हामी? रो म्याट्रिक्स भन्छ, of order 1 into 3। ठिकै छ। This is number 2. अब नम्बर 3 के छ? यहाँनिर कतिवटा रो छ तपाईँको? एउटा, दुईटा, तिनवटा रो छ। अनि कतिवटा कलम छ तपाईँको? कतिवटा कलम छ तपाईँको? एउटा कलम छ। अनि कतिवटा रो छ? तिनवटा रो छ। सो कतिवटा रो छ तपाईँको? तिनवटा रो, एउटा कलम छ। भनेपछि यहाँ कति, यसलाई के भन्छ हामी? कलम म्याट्रिक्स भन्छ, यसलाई कलम म्याट्रिक्स भन्छ। अब यसलाई किन कलम म्याट्रिक्स भनेको? Because there is only one column. किन? अघि यसमा एउटा मात्रै रो थियो, यसलाई के भने हामी? रो म्याट्रिक्स। अब यसमा कतिवटा कलम छ तपाईँको? एउटा मात्रै कलम छ, त्यसै कारण यसलाई हामी के भन्छ? कलम म्याट्रिक्स अफ अर्डर। अब यसमा कतिवटा कलम छ तपाईँको? एउटा मात्रै कलम, कतिवटा रो? एउटा, दुईटा, तिनवटा। सो कति लेख्नु पर्यो? 3 into 1। So of order कति? 3 into 1। यो के हो तपाईँको? कलम म्याट्रिक्स। यो तपाईँको स्क्वायर म्याट्रिक्स, यो तपाईँको रो म्याट्रिक्स, यो तपाईँको कलम म्याट्रिक्स। अनि अर्डर त मैले लेखिसकेको छु, पहिला हमेसा रो लेख्नु पर्यो, त्यसको बादमा हामीले के लेख्नु पर्यो तपाईँको? That is your, त्यसको बादमा हामीले लेख्नु पर्यो कलम। ठिकै छ। अब यसलाई मेटाइदिन्छु ताकि अर्को पेज मैले घरिघरि टर्न नगरिरहनु परोस्। ठिकै छ। 1 2 3 पछि नम्बर अब हामीले के गर्नु पर्यो? 4 5 6। यो कस्तो म्याट्रिक्स हो? यो कस्तो, कतिवटा रो छ यहाँनिर? एउटा, दुईटा, तिनवटा रो छ। ठिकै छ। अनि कतिवटा कलम छ? एउटा, दुईटा। सो कतिवटा कलम छ? दुईटा। सो यो के हो? It is a simple matrix. यो के एउटा नर्मल म्याट्रिक्स हो, यसको कुनै नाम छैन, यसको कुनै स्पेसिफाइड नाम छैन। नम्बर 4 को आन्सर के हो? It is a matrix of order 3 by 2. So कस्तो म्याट्रिक्स हो? It is a simple matrix, it is a normal or simple matrix of order कति? 3 into 2। के भन्छ यसलाई? 3 into 2। अब यसलाई के हो? सो यसमा के छ तपाईँको? कतिवटा रो छ? एउटा, दुईटा रो छ। कतिवटा कलम छ? एउटा, दुईटा, तिनवटा। सो कतिवटा कलम? तिनवटा। सो यसलाई के लेख्छ तपाईँले? It is a normal matrix or a simple matrix with order 2 and into 3. So order 2 by 3। ठिकै छ। सो यो के भयो तपाईँको? Simple matrix. अब what kind of matrix is this? This यहाँनिर सबै एलिमेन्ट्स के छ तपाईँको? 0 छ। All the elements of a matrix. So matrix भित्रको एलिमेन्ट चिजलाई चाहिँ के भन्छ हामी? एलिमेन्ट्स भन्छ। सो यो एउटा म्याट्रिक्स छ, यो भित्रको डल्लै एलिमेन्ट्स चाहिँ के छ तपाईँको? 0 छ। अब यो सबै एलिमेन्ट 0 भन्छ, हामीले यसलाई के भन्छ तपाईँको? नल म्याट्रिक्स भन्छ, नल म्याट्रिक्स भन्छ, या फिर यसलाई जिरो म्याट्रिक्स भन्छ, जिरो म्याट्रिक्स भन्छ। ठिकै छ। सो अर्डर के हो यसको? सो अर्डर कतिवटा रो छ? एउटा, दुईटा रो छ। कतिवटा कलम छ? एउटा, दुईटा, तिनवटा। सो कति छ column? So what is it? It is a null matrix. What is it? It is a null matrix or a zero matrix with order 2 into 3. So these are different kinds of matrices. अघि मैले भने आइडेन्टिटी म्याट्रिक्स भन्ने कस्तो हो? That is your, अब सपोज क्वेसन यस्तो भएको चाहिँ 1 1 0 0. सो यो भए चाहिँ what kind of matrix this? It is an identity matrix, identity matrix or यसलाई के पनि भन्छ? युनिट म्याट्रिक्स विथ अर्डर कति हुन्छ? 2 into 2. ठिकै छ। So this is all about the different types of matrices. So now we'll move on to next question, that is के भन्दैछ? If a matrix has कतिवटा elements, so यदि म्याट्रिक्सको कतिवटा एलिमेन्ट छ अरे?
चारवटा एलिमेन्ट छ अरे, त्यो पोसिबल अर्डर्स हामीले के के पाउँछ त्यहाँबाट हामीले what are the possible orders it can have. So for example ले अब 2 को 1 लाई गर्दैछु मैले, के भन्दैछ यदि म्याट्रिक्सकोमा चारवटा एलिमेन्ट छ, so we don't know what चारवटा एलिमेन्ट, सो let चारवटा एलिमेन्ट्सलाई हामीले ए बी सी डी मानौँ, ठिकै छ। सो म्याट्रिक्सको कतिवटा एलिमेन्ट छ चारवटा, ए बी सी डी लाई हामी चारवटा एलिमेन्ट्स मानौँ। सो त्यसलाई सजाउनु कतिवटा अर्डर्समा हामीले त्यसलाई सजाउन सक्छ। पहिला हामीले लेख्न सक्छ यसलाई ए बी सी डी यो वेमा सजाउन सक्छ भनेपछि यो कति भयो तपाईँको 2 बाई 2, यसको अर्डर अफ म्याट्रिक्स कति भयो तपाईँको 2 बाई 2 म्याट्रिक्स, यो एउटा अर्डरमा लेख्न सक्छ हामीले। अब अर्को के लेख्न सक्छ यसलाई हामीले that is A B C D, यो अर्डरमा लेख्न सक्छ भनेपछि यसलाई यो कति के अर्डर भयो तपाईँको नम्बर अफ रोज अनि कलम कति भयो चारवटा, सो 1 बाई 4 म्याट्रिक्स। अर्को के लेख्न सक्छ that is एबिसिडी लाई हामीले that is A B C D, यसलाई के लेख्नु ए बी सी डी, यसलाई के लेख्न सक्छ हामीले that is 4 into 1, ठिक छ। भनेपछि कुनै पनि म्याट्रिक्सको चारवटा एलिमेन्ट छ भने कतिवटा पोसिबल अर्डर्समा लेख्न सक्छ हामीले, कतिवटा possible. So what are the let the 4 elements be A B C D, 4 elements हामी चारवटा एलिमेन्ट्स लेख्यो एबिसिडी। अब त्यो चारवटा एलिमेन्ट्स कतिवटा पोसिबल अर्डर्समा लेख्न सक्छ, पहिला 2 बाई 2 मा लेख्न सक्छ that is A B C D मा लेख्न सक्छ एउटा दियो, यसलाई के भन्छ कुन चाहिँ अर्डर हो यो 2 बाई 2। अर्को अर्डर के लेख्छ that is 1 by 4, 1 by 4 मा कसरी that is A B C D. So number of rows कतिवटा छ तपाईँको यहाँनिर एउटा रोज छ अनि कतिवटा कलम छ तपाईँको चारवटा कलम छ, ठिकै छ। सो now यो तपाईँको एउटा 1 बाई 4 अर्डरमा लेख्न सक्यो। अर्को अर्डर के लेख्न सक्छ तपाईँले that is 4 by 1, किन कतिवटा that is चारवटा रोमा एउटा दुईटा तिनवटा चारवटा, चारवटा रो अनि कतिवटा पोसिबल कलम एउटा possible column that is 4 by 1। So भनेपछि the entire elements चारवटा एलिमेन्ट्स भएको म्याट्रिक्सलाई हामीले कुन चाहिँ कुन चाहिँ अर्डरमा लेख्न सक्छ, फर्स्ट कुरा त हामीले 2 बाई 2 अर्डरमा लेख्न सक्छ, अर्को 1 बाई 4, अर्को 4 बाई 1, ठिकै छ। अब त्यही चिज भन्दा that is if element has कतिवटा एलिमेन्ट अरे म्याट्रिक्स हेज आठवटा एलिमेन्ट, सो आठवटा एलिमेन्ट राखिहेरौँ। सो के के एलिमेन्ट्स राख्न सक्छ हामीले, आठवटा एलिमेन्ट्स के के राख्न सक्छ हामीले A B C D E F G H, so आठवटा भयो होला, 1 2 3 4 5 6 7 8। अब यो एलिमेन्ट्सलाई आठवटा एलिमेन्ट्सलाई हामीले कसरी अर्डरमा लेख्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको पोसिबल अर्डर हेरौँ। पहिला के लेख्न सक्छ मैले that is पहिला लेख्न सक्छु मैले ए बी सी डी त्यहाँबाट ई एफ जी एच यो अर्डरमा लेख्न सक्छु। यसको अर्डर के भयो तपाईँको that is 1 2 2 रोज अनि कतिवटा column 1 2 3 4, 4 column, that is 2 by 4 matrix फर्ममा लेख्न सक्छु मैले 2 बाई 4 मा। अर्को के लेख्न सक्छु भने that is तपाईँको यसलाई के लेख्न सक्छु भन्दाखेरि यसलाई A B C D E F G H यसलाई के लेख्न सक्छु, कतिवटा रो छ यसमा तपाईँको 1 2 3 4, चारवटा रो कतिवटा कलम तपाईँको एउटा दुईटा, दुईटा कलममा लेख्न सक्छु, ठिकै छ। अर्को पोसिबल के लेख्न सक्छु भने that is A B C D E F G H, so यसलाई केमा लेख्न सक्छु मैले that is एउटा रो तपाईँको कतिवटा कलम तपाईँको आठवटा कलम, सो एउटा रो आठवटा कलम 1 2 3 4 5 6 7 8 आठवटा कलम, सो एउटा यो पोसिबल अर्डर भयो। अर्को पोसिबल अर्डर के भयो that is A B C D E F G H, ठिकै छ। सो यो पोसिबल अर्डरमा that is कतिवटा रो छ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, सो आठवटा रोज छ अनि कतिवटा कलम छ एउटा कलम छ। So this are the possible orders. भनेपछि आठवटा एलिमेन्ट्स छ भने त्यो हामीले कतिवटा पोसिबल म्याट्रिक्स, एउटा 2 बाई 4, एउटा 4 बाई 2, एउटा 1 बाई 8 अनि अर्को 8 by 1। So this are the possible orders which we can write the 8 elements matrix है। So this is about it, hope you have understood. It a simple question थियो, यसमा कुनै लामो लेन्थी क्वेसन थिएन। Now moving on to next question, के भन्दैछ that is construct a 2 by 2 matrix. So के गर्नु पर्यो मैले 2 बाई 2 म्याट्रिक्स खोज्नु पर्यो। के गर्नु 2 बाई 2 म्याट्रिक्स खोज्नु पर्यो जहाँ चाहिँ एलिमेन्ट चाहिँ के अरे एआइजे। सो एलिमेन्ट के हो तपाईँको एआइजे चाहिँ के हो एलिमेन्ट्स अरे। सो के भन्दैछ एआइजे। अब मैले अघि भने कुनै पनि एउटा म्याट्रिक्स छ अरे, सो एउटा म्याट्रिक्स के छ त एउटा म्याट्रिक्स छ अरे, त्यसको हमेसा अर्डर लेख्दा कसरी लेख्छ तपाईँको that is पहिला के लेख्छ तपाईँले रो लेख्छ, त्यसको बादमा के लेख्छ कलम लेख्छ। अब मैले अघि भने रोलाई केले पनि रिप्रेजेन्ट गर्नु सक्छ तपाईँको आईले पनि रिप्रेजेन्ट गर्नु सक्छ अनि कलमलाई केले पनि रिप्रेजेन्ट गर्नु सक्छ जेले रिप्रेजेन्ट गर्नु सक्छ। भनेपछि यो जो एन्टायर म्याट्रिक्स छ, यो जो एन्टायर म्याट्रिक्सको नाम चाहिँ मैले के दिएँ अरे ए दिएँ अरे। भनेपछि यो ए म्याट्रिक्सको एलिमेन्ट्सलाई हामी के को फर्ममा लेख्न सक्छ that is I र जे लेख्नु सक्छ, ठिकै छ। अब मैले खोज्नु पऱ्यो कि यो भित्रको एलिमेन्ट्स चाहिँ के हो, यो एलिमेन्ट्स, यो एलिमेन्ट्स, यो एलिमेन्ट, यो एलिमेन्ट चाहिँ के हो, किन what kind of matrix is this is 2 by 2 matrix. So 2 by 2 matrix खोज्नु पर्यो मैले। अब यो भित्रको एलिमेन्ट्स, यदि ए एलिमेन्ट्सलाई चाहिँ के तपाईँको एआइजे अरे भनेपछि चाहिँ तपाईँको भित्रको एलिमेन्ट्स जो यो म्याट्रिक्स छ, यो म्याट्रिक्सको भित्रको एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट चाहिँ खोज्नु पर्यो। कसरी? तपाईँको यो चिजलाई युज गरेर, यो चिजलाई युज गरेर चाहिँ मैले भित्र भित्र भित्रको एलिमेन्ट्सलाई के गर्नु पर्यो, खोज्नु सक्नु पर्यो। Now let's see कसरी खोज्नु सक्छ हामीले। भने मैले एकपल्ट फेरि भन्छु, that is I भनेको के हो तपाईँको रो हो, अनि जे भनेको के हो तपाईँको कलम हो। ठिकै छ। अब मैले लेख्दैछु that is, अब यो भित्र एलिमेन्ट्स म भर्दैछु है त, हेर्नुहोस् है त एकपल्ट। ठिकै छ। अब ए, ठिकै छ, ए एलिमेन्ट, ए फर्स्ट एलिमेन्टलाई के लेख्नु मैले ए, अनि कुन चाहिँ रोमा छ यो फर्स्ट रोमा छ, अनि कुन चाहिँ कलममा छ तपाईँको फर्स्ट कलममा। सो फर्स्ट एलिमेन्टलाई म के नाम दिनु सक्छु तपाईँको A11, किन कुन चाहिँ रोमा छ यो फर्स्ट रोमा छ, अनि कुन चाहिँ कलममा छ तपाईँको फर्स्ट कलममा छ। सो म यसले यो फर्स्ट एलिमेन्टलाई के नाम दिन सक्छु A11। अब सेकेन्ड एलिमेन्टलाई म के नाम दिन सक्छु that is ए। ठिकै छ। अब के हो तपाईँको कुन चाहिँ रो हो यो फर्स्ट रो हो, यो के रो तपाईँको फर्स्ट रो हो, किन यो तपाईँको फर्स्ट रो हो नि त, यो फर्स्ट रो हो, यो तपाईँको सेकेन्ड रो, अनि यो तपाईँको फर्स्ट कलम हो, यो तपाईँको के हो सेकेन्ड कलम हो। भनेपछि कुन चाहिँ रोमा छ यो एलिमेन्ट फर्स्ट रोमा छ, अनि कुन चाहिँ कलममा छ तपाईँको सेकेन्ड कलममा छ, यो के हो तपाईँको सेकेन्ड कलम, यो सेकेन्ड एलिमेन्ट। अब थर्ड एलिमेन्ट म कसरी लेख्नु छ, कुन चाहिँ रोमा छ तपाईँको यो that is यो तपाईँको सेकेन्ड रोमा छ, भनेपछि कि कतिवटा रो तपाईँको रो सेकेन्ड रो, अनि कुन चाहिँ कलममा छ तपाईँको फर्स्ट कलममा। अब यहाँनिर के हुन्छ तपाईँको एलिमेन्ट छ यहाँनिर कुन चाहिँ रोमा छ तपाईँको सेकेन्ड रो, अनि यो के छ तपाईँको सेकेन्ड कलम। ठिकै छ। अब भनेपछि एलिमेन्ट्स भित्रको एलिमेन्ट्स, यो एलिमेन्टको नाम के भयो A11 element, यो एलिमेन्टको नाम के हो A12, यो एलिमेन्टको नाम A21, यो एलिमेन्टको नाम A22। किन भन्दाखेरि हमेसा रो कता लेख्छ तपाईँको फ्रन्टमा लेख्छ, अनि कलम कहाँ लेख्छ तपाईँको पछाडि। यहाँनिर मैले त्यही गर्दैछु, that is तपाईँको यहाँनिर के छ first row first column, so first row second column, second row, किन यो सेकेन्ड रो हो के कलम हो फर्स्ट कलम हो, यो second row second column. So एलिमेन्ट्सको नाम भने अब मैले एलिमेन्ट्स बिस्तारैसँग खोज्दै जानु पर्यो। हेर्नुहोस् त, सो पहिला मैले के खोज्नु पर्यो A11 element खोज्नु, फर्स्ट एलिमेन्ट। सो कसरी खोज्छु भन्दाखेरि अब केले देख्छ तपाईँको 2i minus j, so 2i minus j, ठिकै छ। अब यहाँनिर आई यो फर्स्ट तपाईँको फर्स्ट एलिमेन्ट के 2A11, so के हो यो तपाईँको A11, A11, ठिकै छ। अब यहाँनिर आई को भ्यालु कति छ तपाईँको, आई को भ्यालु कति छ फर्स्ट रो, सो कति छ आई को भ्यालु 1 हो इन्टु 1 माइनस जे को भ्यालु कति छ 1, so 1, so that is 2 1 छ 2 माइनस 1, सो 2 माइनस 1 कति आयो तपाईँको 1, ठिकै छ। अब फर्स्ट एलिमेन्ट के रहेछ तपाईँको A11 को भ्यालु 1 रहेछ। अब त्यसरी मैले के खोज्नु पर्यो A12, so A12 कसरी खोज्छु म, that is यही formula 2i minus j use गर्नु पर्यो, किनभने गिभन यहीबाट गिभनबाट खोज्नु पर्यो। सो 2i, अब यहाँ आई को भ्यालु कति छ तपाईँको 1 छ, 1 माइनस जे को भ्यालु कति छ तपाईँको 2 छ, सो 2, किनभने फर्स्ट हमेसा फर्स्टमा रो लेख्छ, त्यसमा कलम, अनि कलमलाई हामीले के पनि भन्छ जे भन्छ, अनि रोलाई हामी के भन्छ आई भन्छ। सो त्यसको भन्दा 2 1 छ 2 माइनस 2, सो 2 माइनस 2 कति भयो तपाईँको 0। भनेपछि अब यो सेकेन्ड एलिमेन्ट A12 को एलिमेन्टको भ्यालु कति आयो तपाईँको 0 आयो। अब A21 खोज्नु पर्यो, A21, so that is 2ij, so 2i minus j, so I को भ्यालु अब कति छ तपाईँको 2 छ, सो I को भ्यालु कति छ तपाईँको 2 छ, माइनस जे को भ्यालु कति छ तपाईँको 1 छ, ठिकै छ। सो 2 2 are 4 minus 1, so 4 minus 1 कति भयो तपाईँको 3, ठिकै छ। भनेपछि तपाईँको A21, so A21 को भ्यालु कति आयो तपाईँको 3, त्यसको बाद के छ तपाईँको A22, that is 2i minus j, so 2i को भ्यालु कति छ तपाईँको 2 छ, अनि जे को भ्यालु कति छ तपाईँको फेरि 2 छ, सो 2 2 are 4 minus 2, so 4 minus 2 कति आयो तपाईँको 2। भनेपछि A22 जो एलिमेन्ट छ यसको भ्यालु कति आयो तपाईँको 3। भनेपछि अब मैले कन्स्ट्रक्ट 2 बाई 2 म्याट्रिक्स भन्दैछ, सो 2 बाई 2 म्याट्रिक्सलाई कन्स्ट्रक्ट गर्न सक्छु। सो 2 बाई 2 म्याट्रिक्सलाई मैले कन्स्ट्रक्ट गर्दा के हुन्छ, सो के 2 बाई 2 म्याट्रिक्सलाई 2 बाई 2 म्याट्रिक्सलाई कन्स्ट्रक्ट गर्दा के हुन्छ, that is तपाईँको A11 थियो, A12 थियो, A21 थियो, A22 थियो। अब A11 को भ्यालु के आयो, मैले यो म्याट्रिक्सलाई के लेख्नु, A11 को भ्यालु कति आएको छ तपाईँको 1 आएको छ, 1। A12 को भ्यालु कति आएको छ 0 आएको छ, A12 को भ्यालु कति आएको छ तपाईँको 0 आएको छ। A21, so A21 को भ्यालु कति आएको छ 3 आएको छ, सो मैले यसलाई के लेख्न सक्छु 3।
A22 को भ्यालु कति आएको छ तपाईँको? That is 2 आएको छ। कति लेख्न सक्छु मैले? 2। Therefore I can construct a 2 by 2 matrix. मैले के म्याट्रिक्स कन्स्ट्रक्ट गर्न सक्छु? 2 by 2 matrix गर्न सक्छु। What is the elements of the matrix? That is 1 0 3 2. So this is your answer. ठिकै छ। सो त्यसरी अर्को क्वेसन हेरौँ। सो अर्को क्वेसन हेरौँ, that is अब यहीँबाट बरु यसलाई म मेटाइदिन्छु। So if you are fine, so यसलाई स्क्रिनसट गर्नु सक्छ या फिर तपाईँले नोट्स बनाउनु भने स्क्रिनसट गरिहाल्नुहोस्। त्यसको बाद I move on to the next question, that is यो पार्टलाई म मुभ गरिदिन्छु। यो पार्टलाई अब I start. ठिकै छ। So let me rub the thing. अब यहाँनिर के छ तपाईँको? That is AIJ. So के भन्दैछ? AIJ is equals to J, sorry, I into J. के हुन्छ तपाईँको? I into J. ठिकै छ। अब मैले AIJ के हो तपाईँको? First element, that is A11. So A11 is equals to अब तपाईँको के छ? That is I के छ तपाईँको? 1, अनि J कति छ तपाईँको? 1 1 1 1 into 1 कति भयो तपाईँको? 1 भइहाल्यो। अब अर्को के छ तपाईँको? A2, so A12, A12. So यो A12, अब यो A12 छ, यो A12। अब यो A12 लाई के गर्नु? I into J. So I के छ तपाईँको? I के छ तपाईँको? 1 छ। J के छ तपाईँको? 2 छ। सो 1 इन्टु 2 कति भयो तपाईँको? 2। त्यसरी अब मैले A21 खोज्नु पर्यो। A21, A21 के छ तपाईँको? I into J. So I के छ यहाँनिर तपाईँको? 2 छ, अनि J के छ तपाईँको? 1 छ। सो 2 इन्टु 1 2 भइहाल्यो। त्यसको बादमा A22 छ। सो के भयो तपाईँको? I into J. So I के छ तपाईँको यहाँनिर? 2 छ। J पनि के छ तपाईँको? 2 छ। सो 2 2 are 4। भनेपछि यो म्याट्रिक्सलाई म के लेख्न सक्छु? यहाँनिर गरिदिन्छु म। यसको अर्डरलाई म के लेख्न सक्छु? That is A11। So A11 भनेको के हो तपाईँको? 1। तर A12 भनेको के हो तपाईँको? 2। A21 भनेको के हो तपाईँको? 2। अनि A22 भनेको के हो तपाईँको? 4। भनेपछि मैले यो म्याट्रिक्सलाई के लेख्न सक्छु? That is 1 2 2 4 लेख्न सक्छु। किन 1 भनेको के हो? 1 भइहाल्यो। सो यो कति कहाँ आयो तपाईँको? 2 आइहाल्यो। सो A21 भनेको 2 हो। सो यहाँ आइहाल्यो। त्यसको बादमा यो कति हो तपाईँको? A22 भनेको 4। So therefore what is the 2 by 2 matrix जहाँ चाहिँ तपाईँको I into J गऱ्यो भने चाहिँ के आउँछ? This is your answer, that is 1 2 2 4. So this is your final answer. यो तपाईँको final answer. So I feel कि यो एक्सर्साइजमा यो मात्रै अलिकति कम्प्लिकेटेड क्वेसन थियो। अब यसलाई मैले एकदमै सजिलो प्रकारले मैले बुझाइदिइसकेको छु। If at all तपाईँलाई केही प्रब्लम भयो तर पनि तपाईँले केमा लेख्न सक्नुहुन्छ? कमेन्ट सेक्सनमा डेफिनेटली you can write कि मैले यो बुझिनँ भनेर। I will definitely clear up the things again. ठिकै छ। त्यसको बादमा अर्को इम्पोर्टेन्ट क्वेसन छ तपाईँको, that is a find the value of x and y. त्यो के गर्नु भन्दैछ? अब हामीलाई एक्स र वाई को भ्यालु खोज्नु भन्दैछ। अब यहाँबाट एउटा तपाईँले एउटा रुल जस्तो, म्याट्रिक्सको रुल जस्तो याद गर्नुपर्छ। That is यदि if the dimension of the matrix, यदि म्याट्रिक्सको डाइमेन्सन हेर्नुहोस् है त, यदि म्याट्रिक्सको डाइमेन्सन चाहिँ सेम छ भने, यदि म्याट्रिक्सको डाइमेन्सन चाहिँ सेम छ भने चाहिँ त्यसो भने चाहिँ म्याट्रिक्सलाई के गर्न सक्छ हामीले? इक्वेट गर्न सक्छ। If the dimension of the matrix are same, then the matrix can be equaled. या के भन्नु सक्छ? इक्वेट गर्नु सक्छ। भनेपछि अब के भन्दैछ यहाँनिर? यो दुईटा म्याट्रिक्सको अर्डर, यसको अर्डर कति छ, यसको अर्डर कति छ, that is तपाईँको यो कति भयो तपाईँको 1 फर्स्ट रो, यो के तपाईँको सेकेन्ड रो। सो यो के भयो तपाईँको 2 इन्टु 1। अब यसको पनि कतिवटा रो छ त? एउटा, दुईटा। सो दुईटा। कतिवटा कलम छ तपाईँको? एउटा। ठिक छ। यसमा कतिवटा रो छ तपाईँको? एउटै मात्रै रो छ। यसमा कतिवटा रो छ? एउटै मात्रै रो छ। अब कलम कतिवटा छ यसमा? एउटै मात्रै, यो डल्लै एउटै कलम हो, एउटै मात्रै। यसमा रो कतिवटा छ? दुईटा रो छ। कलम कतिवटा छ? एउटा। भनेपछि यसको डाइमेन्सन के छ? 2 इन्टु 1 र 2 इन्टु 1। भनेपछि अर्डर अफ the dimension हो कि त अर्डर अफ the matrix. यदि कुनै पनि म्याट्रिक्सको अर्डर एउटै छ भने चाहिँ त्यसलाई के गर्नु सक्छ हामीले? इक्वेट गर्नु सक्छ भन्नु खोजेको मैले के। सो त्यसलाई हामीले के गर्नु? इक्वेट गर्नु सक्छ। भनेपछि मैले यहाँ के यो एलिमेन्ट र यो एलिमेन्टलाई के गर्न सक्छु? इक्वेट गर्न सक्छु। भनेपछि 2x plus y is equals to के छ तपाईँको? 5। त्यसको बाद अर्को के गर्न सक्छु मैले? यो एलिमेन्ट र यो एलिमेन्टलाई इक्वेट गर्न सक्छु, किन अर्डर अफ म्याट्रिक्स सेम छ। 3x minus 2y is equals to 4। ठिकै छ।
अब यसलाई हामीले केले अब के खोज्नु भन्दैछ, हामीले x र y को भ्यालु खोज भन्दैछ। So we can solve this with a simultaneous equation. So कसरी भन्दाखेरि चाहिँ तपाईँको that is 2x plus y is equals to 5 छ, अनि अर्को के छ तपाईँको 3x minus 2y is equals to 4 छ, if I'm not wrong, that is 3x minus 2y is equals to 4, ठिकै छ। अब यसलाई के गरौँ तपाईँ क्रस मल्टिप्लिकेसन मेथड, यहाँ 2 छ तपाईँको, यसलाई केले मल्टिप्लाई गरौँ, 2 ले मल्टिप्लाई गरौँ। यहाँ तपाईँको 3 छ, यसलाई केले मल्टिप्लाई, एन्टायर इक्वेसनलाई 3 ले। सो एन्टायर इक्वेसनलाई मल्टिप्लाई गर्नुपर्छ फेरि, यो तपाईँलाई अब घरिघरि क्लास 9 को चिजहरू फेरि भनिरहँदिनँ। सो 3 ले 2 लाई मल्टिप्लाई गर्दा 3 2 are 6x plus 3 ले y लाई मल्टिप्लाई गर्दा के हुन्छ 3y is equals 3 ले 15 लाई मल्टिप्लाई गर्दा 3 5 are 15। अब यो 2 ले 3 लाई मल्टिप्लाई गर्दा के हुन्छ तपाईँको 6x minus 2 ले फेरि 2 लाई मल्टिप्लाई गर्दा 4y equals to 2 ले 4 लाई मल्टिप्लाई गर्दा कति आयो तपाईँको 8 आयो। अब मैले साइन चेन्ज गर्नु पर्यो, यो साइन चेन्ज गर्नु पर्यो। त्यसको अन्त यो दुईटा के भयो, यहाँ प्लस छ यहाँ माइनस छ, यो दुईटा के भयो तपाईँको काट्यो। अब यहाँ प्लस छ यहाँ प्लस छ, so plus into plus plus, so 4 plus 3 is equals to कति हुन्छ तपाईँको 7y is equals to यहाँ प्लस छ यहाँ के छ तपाईँको माइनस छ, so plus into minus, minus sign ठुलोको लाग्छ प्लसको, सो 15 minus 8 is यहाँ कति आयो तपाईँको 7। So therefore y is equals to 7 upon 7 कति आयो तपाईँको y को भ्यालु 1 आयो। Y को भ्यालु कति आयो तपाईँको, y को value is here 1। Is now putting the value of y in equation 1. So यो इक्वेसनमा हामी हालौँ, यो इक्वेसनमा हालौँ y को value, that is 2x plus y. So that is 2x plus y is equals to 5. So 2x is equals to 5, y को भ्यालु कति छ 1। सो y यताबाट जाँदाखेरि के हुन्छ minus y, so के हुन्छ minus 1। So x is equals to 5 minus 1 कति आयो 4 upon 2, so 2 1 are 2, 2 2 are 4. So x equals to कति आयो तपाईँको 2। X को भ्यालु कति आयो 2 अनि y को भ्यालु कति आयो तपाईँको 1। सो देयरफोर कति आयो तपाईँको x को भ्यालु कति आयो तपाईँको 2 आयो अनि y को भ्यालु कति आयो तपाईँको 1 आयो। So this is about this question. That is यसमा चिज चाहिँ के हुनु पर्यो, that is order of matrix. यो म्याट्रिक्सको अर्डर पनि 2 into 1 हो, यो म्याट्रिक्स 2 into 1। So भनेपछि यसको एउटा एलिमेन्ट र यसको एलिमेन्टलाई के गर्न सक्छ हामी इक्वेट गर्नु सक्छ, ठिकै छ। सो गर्दै जाँदा अझै बुझ्नुहुन्छ, don't get panic or don't get confuse. अब अर्को क्वेसन गर्दा you will understand very much clearly. अब यहाँ हेर्नुहोस् त यसको अर्डर कति छ, that is एउटा रो दुईटा रो, सो दुईटा रो कतिवटा कलम, एउटा कलम दुईटा कलम। So what is the order of the matrix? So order of the matrix यो 2 by 2 matrix हो। सो 2 by 2 matrix हो। यसको कतिवटा रो, एउटा दुईटा रो, कतिवटा कलम, एउटा दुईटा कलम। सो यो पनि कस्तो म्याट्रिक्स हो तपाईँको 2 by 2 matrix हो। कति हो तपाईँको यो पनि 2 by 2 matrix हो। भनेपछि यो एलिमेन्ट र यो एलिमेन्टलाई इक्वेट गर्नु सक्छ अब, अनि यो एलिमेन्ट र यो एलिमेन्टलाई इक्वेट गर्नु सक्छ, अनि यो एलिमेन्ट र यो एलिमेन्टलाई इक्वेट गर्नु सक्छ, यो एलिमेन्ट र यो एलिमेन्टलाई के गर्नु सक्छ हामी इक्वेट गर्नु सक्छ। सो त्यही गरौँ। अब म के गर्छु, that is 3x plus y is equals to 1। So 3x plus y is equals to 1, ठिकै छ। अब त्यसको बादमा y, यो minus y equals to 2, so minus y is equals to कति तपाईँको 2, ठिकै छ। तर 2x minus 1 equals to minus 5, so 2y minus x, 2y minus x is equals to कति तपाईँको minus 5। किन यो इक्वेसन 2y minus x र minus 5 के हुन्छ बराबर हुन्छ। अनि last but not the least के हुन्छ तपाईँको 3 is equal to तपाईँको 3। That is के भयो तपाईँको 3 is equal to 3। भनेपछि अब मैले यहाँबाट के गर्न सक्छु, y, so y is equals to, किनभने भेरिएबलको अगाडि कहिले नेगेटिभ इन्टेजर नेगेटिभ साइन हुँदैन, सो यो माइनस वाइलाई म के लेख्छु यहाँ माइनस 2 लेख्न सक्छु, ठिक छ। Minus x is equals to 5 छ भने पनि यो भेरिएबलको अगाडि के माइनस लेख्न सक्छु, so x equals to minus 5 लेख्न सक्छु मैले, ठिकै छ। X equals to minus 5 भनेपछि y equals to के लेख्न सक्छु मैले माइनस 2 लेख्न सक्छु। अब y को भ्यालु के आयो तपाईँको 2 आयो। अब मैले के को भ्यालु खोज्नु पर्यो, x को भ्यालु खोज्नु पर्यो। अब के भन्दा find the value of x भन्दैछ, सो y को भ्यालु कति छ माइनस 2। अब मैले x को भ्यालु खोज्न सक्छु, that is यहाँ पुट गर्नु पर्यो x को भ्यालु y को value. So 3x plus y equals to 1, so 3x y को भ्यालु कति छ minus 2 is equals to 1। So अब 3x is equals to यो 2 उताबाट जाँदा के हुन्छ 1 प्लस 2 हुन्छ। अब के हुन्छ 3x is equals to 2 plus 1 कति हुन्छ 3। So x is equals to 3 upon 3, 3 1 छ 3, 3 1 छ 3। Therefore x को भ्यालु कति आयो तपाईँको 1 आयो, ठिकै छ। त्यही चिज गरेँ मैले, के पनि गरिनँ।
अब हरेक नम्बरलाई, सो यो नम्बरलाई योसित इक्वेट गरेँ, यो एलिमेन्टलाई यो एलिमेन्टसित, यो एलिमेन्टलाई यो एलिमेन्टसित, यो एलिमेन्ट इक्वेट गरेर यसको भ्यालुज आए। त्यसको बादमा y को भ्यालु आइहालेको थियो। अब यो y को भ्यालु चाहिँ कुनै पनि यो x या फिर यहाँ इक्वेजनमा आयो भने त्यति नै हुन्छ। भर्खर मैले केसमा गरेँ, यसमा गरिदिएँ। अब आल्सो अब यो यहीको भ्यालु y minus y को भ्यालु चाहिँ म केमा हालिदिन्छु, y को भ्यालु चाहिँ यहीमा हालिदिन्छु। हेर्नुहोस् है त, so 2, what is the value of y, y को भ्यालु कति आएको छ -2। सो म के राख्छु यहाँनिर -2 minus x equals to 5 minus 5, so 2 2s are 4, minus 4 minus x equals to minus 5, so minus x is equals to minus 5, यो 4 उता जाँदा के हुन्छ तपाईँको plus 4, so minus x equals to minus into plus के हुन्छ तपाईँको माइनस साइन के गर्दा ठुलोको sign minus 1, so minus minus cancel out हुन्छ, x is equals to कति आयो तपाईँको 1। सो तपाईँले x को भ्यालु पाउनु सक्नुहुन्छ, that is 1, ठिकै छ। सो नेक्स्ट let's do अर्को क्वेसन, that is के भन्दैछ यहाँनिर तपाईँको if the find the value of x and y। अब मैले के खोज्नु फेरि x र y को भ्यालु खोज्नु पर्यो। के खोज्नु पर्यो, x र y को भ्यालु खोज्नु पर्यो। अब यहाँनिर के भन्दैछ that is फेरि अब यो एलिमेन्ट के को बराबर हुन्छ, यो एलिमेन्ट, सो यो एलिमेन्ट यो एलिमेन्टको, यो एलिमेन्ट यो एलिमेन्टको, अनि यो एलिमेन्ट यो एलिमेन्टको। अब तपाईँले खोज्नु सक्नु पर्यो that is x plus 3 के को एलिमेन्ट 5 को बराबर, ठिक छ, 4 इक्वल्स टु 4, अनि y minus 4 equals to 3, y minus 4 equals to 3, अनि x plus y equals to 9, so x plus y equals to 9, x plus y equals to 9। पछि यो एल एउटा बन्यो, यो यो यो। अब योबाट तपाईँले के खोज्नु सक्छ, x र y को भ्यालु खोज्नु सक्नुहुन्छ। सो कसरी खोज्नु सक्छ, that is x को कति छ तपाईँको x plus 3 is equals to 5, भनेपछि x is equals to 5, यो 3 उता जाँदाखेरि minus 3, so x equals to कति आयो 5 माइनस 3 कति आयो तपाईँको 2 आयो। x को भ्यालु कति आयो तपाईँको 2 आयो। अब भनेपछि तपाईँले y को भ्यालु पनि खोज्नु सक्नुहुन्छ, that is x plus y is equals to 9। So त्यसो भने y is equals to 9, x को भ्यालु कति आएको छ तपाईँको 2, so minus 2, that is 9 minus 2 is 7। So y को भ्यालु कति आयो तपाईँको 7 आयो। अब यहाँबाट पनि सक्नुहुन्छ तपाईँले डाइरेक्ट y को भ्यालु खोज्नु, कसरी भन्दाखेरि y minus 4 equals to 3 आएको छ, so y is equals to 3, यो 4 उता जाँदाखेरि प्लस 4 हुन्छ, y is equals to 4 plus 3 is 7। So you can easily find the value of x and y, ठिकै छ, it's just a logic अब त। त्यसको बादमा अर्को क्वेसन छ, फाइन्ड the value of के हो तपाईँको x y a and b। So x y a and b को सबैको भ्यालु खोज्नु पर्यो। अब यहाँनिर के छ तपाईँको, के छ भन्दाखेरि that is यो दुईटा सेम हो, that is x minus y is equals to 3, फिर y equals to 1, y equals to 1, अनि a plus 2b equals to 5, a plus 2b is equals to 5, अनि 3a minus b is equals to के भयो तपाईँको 1। अब यहाँबाट मैले x को भ्यालु खोज्न सक्छु, that is x is equals to 3, यो 2 उताबाट जाँदाखेरि plus 2, so x is equals to कति आयो तपाईँको 5 आयो, x को भ्यालु पाएँ। अब y is equals to 1, so y को भ्यालु कति छ तपाईँको 1 छ। अब यो दुईटा मैले खोज्न सक्छु, that is a plus 2b is equals to 5 अनि 3a minus b is equals to कति आयो 1। सो यसलाई के गरौँ, साइमल्टेनियस इक्वेजन छ, यसलाई क्रस मल्टिप्लिकेसन मेथडले सल्भ गरौँ। यसको अगाडि के छ भने 1 हो, सो यो एन्टायर इक्वेजनलाई 1 ले मल्टिप्लाई गर्छु, यो एन्टायर इक्वेजनलाई कतिले 3 ले मल्टिप्लाई गर्छु। So 3a are 3a plus 3 2 are 6b is equals to 3 5 are 15, अनि त्यसको बादमा के छ 1 3 are 3a minus 1 b are b is equals to 150, 1 1 are 1। ठिक छ, अब यसको सिम्बल चेन्ज गरौँ, माइनस यहाँ के राखौँ प्लस, यहाँ के राखौँ माइनस। अब यो दुईटा त क्यान्सल आउट भयो, सो यो प्लस छ, यो प्लस छ, so plus into plus plus, so that is 7b is equals to यहाँ प्लस छ यो माइनस छ, plus into minus minus sign ठुलोको लाग्छ, 15 minus 1 is 14, so 7b is equals to कति आयो तपाईँको 14, therefore b is equals to 14 upon 7 is equals to 7 1 7, 7 2 are 14, so therefore b को भ्यालु कति आयो तपाईँको 2 आयो। So what is the value of b? So b को भ्यालु हामीले कति पायो 2 पायो। अब मैले b को भ्यालु युज गरेर के को भ्यालु फाइन्ड गर्छु, a को यसमा भ्यालुमा b मा हालौँ, that is a plus 2b is equals to 5, a plus 2 b को भ्यालु कति आएको छ 2 is equals to 5, so a is equals to 5, 2 2 are 4, 4 यताबाट जाँदा minus 4 value, so a is equals to 5 minus 4 कति आयो तपाईँको a, so a को भ्यालु कति आयो तपाईँको 1, b को भ्यालु कति आयो minus 2, x को भ्यालु 5, y को भ्यालु 1। सो हामीले सबै y a x y सबैको भ्यालु पायो, x को भ्यालु 5, y को भ्यालु 1, a को भ्यालु 1, b को value 2। So we can finally get each and every value of x, y, a and b। ठिक छ। Now this question, अब यो क्वेसन चाहिँ सेम क्वेसन हो, so you attempt this question, so practice this out, अनि तपाईँले If you find the answer, you can also write in the comment section as well. So try solving this out. त्यसलाई सल्भ गरेर हेर्नुहोस्। So if it's fine, so you'll get the answers. यो एकदम इजी च्याप्टर थियो, अहिलेको इजी एक्सर्साइज थियो, च्याप्टर त भन्दिनँ, अनि म्याट्रिक्स इजी च्याप्टर पनि हो, अनि एक्सर्साइज पनि एकदम इजी च्याप्टर थियो। मैले एकदमै कम्प्रिहेन्सिभ वेमा एकदम सजिलो प्रकारमा तपाईँहरूलाई सम्झाइदिएको छु। सो डेफिनेटली तपाईँले एकपल्ट एक दुईपल्ट यसलाई प्र्याक्टिस गर्नु भने यो आइहाल्छ। अब यहाँ पनि के गर्नुपर्ने, यो जुन चाहिँ छ यसलाई केसित इक्वेट, योसित इक्वेट गर्नु, यसलाई योसित इक्वेट, यसलाई योसित इक्वेट, यसलाई योसित इक्वेट गऱ्यो भने तपाईँले एन्टायर आन्सर्स पाइहाल्नुहुन्छ, ठिकै छ। So try this out. अनि आजको सेसनको लागि यति नै गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ I will complete the exercise 8.2। अब नेक्स्ट क्लासमा चाहिँ म एक्सर्साइज 8.2 कम्प्लिट गर्छु, त्यसरी नै एक्सर्साइज 8.3 कम्प्लिट गरेर will finish the entire chapter of matrices. So कसैलाई पनि केही पनि प्रब्लम भयो म्याट्रिक्स च्याप्टरमा बुझ्नु हो भने you can definitely तपाईँले के गर्नु सक्छ, कमेन्ट सेक्सनमा मलाई भन्नु सक्नुहुन्छ, या फिर तपाईँहरूलाई यो भयो भने चाहिँ तपाईँले directly you can communicate to me in either of the ways through the social media platforms. Thank you.